जम्मू डिभिजन तिब्बत खण्ड अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सकलेश्वरी भगवतीको काखमा अवस्थित यो राजविराज नगरपालिकाको जिल्ला समन्वय समितिको सभा हलबाट म राकेश कुमार रसिक आज 70औं राष्ट्रिय प्रजातन्त्र दिवस तथा चौथो निर्वाचन दिवस 2076 को अवसरमा कविता वाचन गर्न पाउँदा उत्साहित भएको छु। आदरणीय 70औं राष्ट्रिय प्रजातन्त्र दिवस तथा चौथो निर्वाचन दिवस 2076 कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा माननीय मृगेन्द्र सिंह यादवज्यू, राजविराज नगरपालिकाका उपमेयर श्रीमती साधनाज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहेब तथा मञ्चमा आसीन र हलमा उपस्थित सम्पूर्ण सज्जनवृन्द र महिला सज्जनवृन्द, मेरो कविताको शीर्षक छ प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो। गरिबको सधैँ हेपाइ भयो, पैसा बलाकै सधैँ रजाइ भयो, पहुँच बलाकै सधैँ कमाइ भयो, चामल दाल र पिठोमा महँगाइ भयो, लाग्दैछ जनतालाई सधैँ जेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो। पहिचानकै लागि सधैँ लडाइँ भयो, दाइ भाइ बीच सधैँ पराई भयो, कही बाहुन त कही दमाई भयो, जात जात बीच सधैँ लडाइँ भयो, लाग्दैछ सिद्धान्त नमिलेकाहरूकै मेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो। रजाई गर्नेहरूकै त भलाइ भयो, सधैँ प्रजातन्त्रको रटाइ भयो, सामन्तीहरूको खोइ सफाइ भयो, सत्ता र भत्ताको सधैँ लडाइँ भयो, लाग्दैछ जनसेवकहरू यहाँ फेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो। सीमान्तकृत प्रति नकारात्मक हेराइ भयो, देश विकासमा सधैँ हेलचेक्राइ भयो, आकाशे भरमा सधैँ खेत रोपाइ भयो, कर्तव्यनिष्ठको खोइ कहाँ भलाइ भयो, कर्तव्यनिष्ठको खोइ कहाँ भलाइ भयो, लाग्दैछ छक्का चौकाले नेताहरू क्रिस गेल भयो, लाग्दैछ छक्का चौकाले नेताहरू क्रिस गेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो। पापी अत्याचारीहरू रिहाई भयो, इमान्दारहरूको घरमा रुवाई भयो, प्रजातन्त्र त सबैको रोजाइ भयो, प्रजातन्त्र त सबैको रोजाइ भयो, प्रजातन्त्रका पहरेदार कसाई भयो, प्रजातन्त्रका पहरेदार कसाई भयो, लाग्दैछ अचेल सबै कुरो ओझेल भयो, लाग्दैछ अचेल सबै कुरो ओझेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो, प्रजातन्त्र त कुर्सीको खेल भयो। हस्, thank you, धन्यवाद।